आजको यो कार्यक्रममा एनआरएनए जुन नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको संस्था छ, एउटा सञ्जाल छ, एनआरएनएको मुभमेन्टको बारेमा धेरै कुरा गर्छौँ। र मसँग हुनुहुन्छ एनआरएनएका अभियन्ता नै भन्छु म, कुमार पन्त। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ तपाईँहरूलाई पनि।
हजुरको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न हामीलाई।
म अहिले मेरो खास घर नेपालमा गोर्खा जिल्लाको फुजेल गाविसमा पर्छ र विगत 18 वर्षदेखि म जर्मनीमा बसोबास गर्छु र त्यहाँ होटल व्यवसायीको रूपमा म बस्छु जर्मनीमा। म होटल बिजनेस छ त्यहाँ र म चाहिँ सन् 2004देखि लगातार रूपमा यहाँ एनआरएनको त्यहाँको क्षेत्रीय समिति भन्छन्, जुन च्याप्टर भन्छन्, त्यसको सदस्य अनि त्यसको कोअर्डिनेटर, त्यहाँको चाहिँ हामी एनसिसीको बोर्ड मेम्बर अनि आइसिसीको मेम्बर अनि त्यस पछाडि युरोपको कोअर्डिनेटर अनि जनरल सेक्रेटरी आइसिसीको हुँदै अहिले म उपाध्यक्षको रूपमा कार्यरत छु।
अब चुनाव पनि आउँदैछ, अब नयाँ प्रेसिडेन्टको लागि कता कता गाईँ पनि सुनिन्छ, यहाँ पनि उठ्दै हुनुहुन्छ अरे। यदि यहाँ उठ्नुभयो भने, अथवा उठ्दै हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हाम्रो दर्शकहरूलाई भनिदिनु होला। यदि उठ्दै हुनुहुन्छ भने एउटा युवा पनि हुनुहुन्छ, युवा नै भन्छु म, के छ यहाँको चाहिँ प्लान के छ?
अब यो भर्खर उठ्ने त अब सबैजना साथीहरू उठ्नुपर्छ भन्छु म, भन्छौँ हामी। विशेष गरी क्यान्डिडेसीकै कुरा गर्दाखेरि चाहिँ अहिले अलिकति टु अर्ली छ। हामी चाहिँ 2-3 महिना अगाडिदेखि मात्रै हाम्रो यो चुनावी क्रियाकलापहरू सुरु गर्ने गर्छौँ र अहिले चाहिँ नि हाम्रो यो काम गर्ने बेला हो र म कामकै सिलसिलामा छु। विशेष गरी अब म अथवा को भन्दा भन्दा पनि अबको एजेन्डा के हो, अबको एजेन्डाहरू के हुनुपर्छ भन्नेतिर चाहिँ हामीले फोकस गर्नुपर्छ र त्यो सबैको एजेन्डा हुनुपर्छ। अब नम्बर वानमा नेपालमा जुन हामीले चाहिँ जुन नेपालको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति, हितको निम्ति भनेर यो गैर आवासीय नेपाली सङ्घ स्थापना गरेका थियौँ। त्यसमा चाहिँ हामीले विदेशमा साथीहरूले सिकेका ज्ञान, सिप अनि त्यसपछि साथीहरूले आर्जन गरेको धन इत्यादि कुराहरूलाई लिएर गएर नेपालमा लगानी गर्ने र नेपालमा जुन एउटा बेरोजगारीको काली लाग्दो स्थिति छ त्यसलाई घटाउन चाहिँ हामी महत्त्वपूर्ण प्रयासहरू गैर आवासीय नेपाली सङ्घले गर्नुपर्छ भन्ने छ। त्यो काम हामी चाहिँ अबको एजेन्डा, मुख्य एजेन्डा हुनुपर्छ। र सँगैसँगै अब हाम्रो सङ्गठनमा पनि केही सुदृढीकरणहरू गर्दै जानुपर्ने हामीले देखेका छौँ। जस्तै हामीमाथि एउटा आरोप लाग्ने गरेको छ कि अहिले कि यो गैर आवासीय नेपाली सङ्घ धनीहरूको मात्र संस्था भयो, यसमा चाहिँ धनीहरूले मात्र नेतृत्व गर्छन्, यो चाहिँ एकदम व्यापारीहरू हुनैपर्ने यसको नेतृत्वमा पुग्नको लागि सामान्य कर्मचारी अथवा कुनै एउटा सामान्य ड्युटी गरेर बस्ने मान्छेले यो संस्थाको नेतृत्व आँट्न नसक्ने स्थिति अहिलेको जुन पद्धति छ त्यस्तो छ, त्यसमा चाहिँ परिमार्जन हुनुपर्छ भनेर साथीहरूले भनिराख्नु भएको छ। र यसमा अब यो संस्थाको जुन आर्थिक पक्ष छ त्यो आर्थिक पक्षलाई अलिकति दह्रो बनाएर यो संस्थाको हरेक मान्छेले नेतृत्व गर्न सक्ने, सामान्य चाहिँ कर्मचारी भएर जीवनयापन गरिराखेको मान्छेले पनि यो संस्थाको उसँग भिजन छ भने यो संस्थाको नेतृत्व गर्न पुग्ने, गर्न सक्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। र अबका एजेन्डाहरूमध्ये यो पनि एउटा हुनुपर्छ। र सँगैसँगै अब हामी अहिलेसम्म गैर आवासीय नेपाली साथीहरू हाम्रो केही निर्वाचन पद्धति, सदस्यता लगायतका कुराहरू छन्। अहिलेसम्मको निर्वाचन पद्धति चाहिँ साथीहरू काठमाडौँमै जानुपर्ने अनि यहाँदेखि टिकट काटेर जानुपर्ने अनि गएपछि आफ्नो नेतृत्व छान्नको लागि त्यो सीमित मान्छेहरूको बिचमा चाहिँ नेतृत्व छानेर आउनुपर्ने यस्तो अवस्था छ। र यसमा विदेशमा बस्ने 50 लाख मान्छेहरू जसले आफ्नो चाहिँ नेतृत्व आफै छान्नको लागि इन्ट्रेस्ट गर्छ, त्यस्ता मान्छेहरूलाई आफू बसेकै देशबाट मतदानमा भाग लिएर आफ्नो नेतृत्व छान्न पाउने वातावरणको सिर्जना गर्नुपर्छ भन्ने चाहिँ नि अबको मान्यता हो र त्यो पनि अबको एजेन्डा बन्नुपर्छ। त्यसपछि यो जुन सदस्यता छन् गैर आवासीय नेपाली सङ्घको, अहिलेसम्म जम्मा हामीसँग 50,000 सदस्य छन् र यसमा चाहिँ यो संस्थालाई 50 लाख मान्छेहरूले हेरिराखेका छन्। त्यो 50 लाख मान्छेहरूको बिचमा सदस्यतालाई पुर्याउनुपर्छ र यो सङ्घलाई, यो संस्थालाई सम्पूर्ण विदेशमा बस्ने 50 लाख नेपालीहरूको आशा र भरोसाको धरोहर केन्द्रबिन्दुको रूपमा चाहिँ स्थापित गर्नुपर्छ यो संस्थालाई भन्ने हाम्रो मान्यता छ र अबको एजेन्डाहरू त्यही हुन्छन्।
कुमारजी, म 11 वर्ष भयो क्यानाडामा बस्न लागेको। म क्यानेडियन च्यानलमा प्रोड्युसर छु। म जस्ता हजारौँ लाखौँ विदेशमा नेपाली युवाहरू हुनुहुन्छ। फेसबुकदेखि याहुदेखि गुगलसम्म नेपाली इन्जिनियरहरू छन्। हामी जस्ता यङ जेनेरेसनहरू आइटीदेखि आर्टदेखि फेसनदेखि इन्डस्ट्रीमा छन्। र म हरेक कार्यक्रममा जान्छु, यहाँहरूको कार्यक्रममा, यहाँहरूको भन्दा पनि मेरो पनि कार्यक्रम हो। र खालि नेपालको लगानी है, एउटा व्यावसायिक कुरा मात्रै, यो एनआरएनएको यत्रो एउटा नेटवर्क छ। यो आर्टको बारेमा, नेपाली आर्टिस्टको बारेमा, कला संस्कृतिको बारेमा कहीँ पनि देखिँदैन। यो ठुलो इन्डस्ट्री हो हलिउड, जुन वेस्टर्न कन्ट्री भन्छौँ हामी। अब यो एनआरएनएले यहाँभित्रको नेटवर्कमा भएका कलाकारहरू अथवा नेपाली आर्टलाई जुन वेस्टमा सम्म चिनाउने अथवा प्रचार प्रसार गर्ने, सहयोग गर्ने केही प्लान गर्नुभएको छ यहाँले?
हेर्नुहोस्, अब यो गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदाको मुख्य उद्देश्यहरूमध्येको एउटा उद्देश्य जुन हाम्रो नेपाली कला जुन संस्कृति छ त्यसलाई विश्व बजारमा लिएर जाने र विश्वभरि चिनाउने, जुन हामी हाम्रो कला र संस्कृतिको धनी देश हो नेपाल भनेर भन्ने गर्छौँ, त्यो विश्वभरि लिएर जाने हाम्रो उद्देश्य हो र विभिन्न फेस्टिभल पनि हामीले गर्ने गर्छौँ। हाम्रो कलाहरू विश्वका विभिन्न ठाउँहरूमा प्रदर्शित गर्ने गर्छौँ र त्यसैलाई व्यवस्थित गर्नको लागि हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको लेभलमा एउटा टास्क फोर्स पनि छ। त्यसलाई चाहिँ हेर्ने, कला र संस्कृतिको विदेशमा चाहिँ प्रचार प्रसार गर्नको निम्ति भनेर हामीसँग एउटा टास्क फोर्स छ। त्यो टास्क फोर्स चाहिँ अब कति प्रभावकारी रूपमा काम गरे गरेन त्यसले भनेर हामी रिभ्यू गर्ने गर्छौँ र अब यसलाई अझै व्यवस्थित, अझै एक्टिभली विदेशमा त अझ चाहिँ नेपालमा कलाकार साथीहरूको यत्रो घुइँचै लागेको छ भन्छु म। यी साथीहरूलाई, सबै साथीहरूलाई समेटेर प्रभावकारी ढङ्गले नेपाली कला र संस्कृतिलाई विदेशमा कसरी पुर्याउन सकिन्छ भनेर हामी रिभ्यू गर्दै अगाडि बढ्नेछौँ र त्यो प्रतिबद्धता म जनाउन चाहन्छु।
एउटा कुरा जस्तै कवि सम्मेलन हुन्छ कोठामा, यहाँहरूले गायकहरू बोलाउनुहुन्छ, कार्यक्रम गरिन्छ, रमाइलो गरिन्छ, रमाइलो मात्रै गरिन्छ। त्यसको लागि न इन्स्टिच्युट बनेको छ। मैले काम गरिसकेको छु, यहाँ नेपालमा पनि गरेको थिएँ र मैले धेरै पटक यसको बारेमा कुरा पनि उठाएँ। हामीले एउटा इन्स्टिच्युट बनाउन सकिरहेको छैनौँ जहाँबाट रेभिन्यू आओस्, पैसा उठोस्, यो नेटवर्कलाई युज गर्न सकियोस्। 50 लाख नेपाली छन् भने एक एक डलर उठायो भने पनि हामी 50 लाख डलर उठाउन सक्छौँ र आर्टको लागि, म्युजिकको लागि, फेसनको लागि जो साथीहरू एक्स्ट्रा ट्यालेन्टेड हुनुहुन्छ उहाँहरूको लागि सपोर्ट गर्न सकिन्छ। र अवश्य पनि यहाँ एउटा युवा पनि हुनुहुन्छ, यहाँले बुझ्नु पनि भएको छ, त्यो ठाउँमा पुग्नुभयो भने अवश्य पनि यसको पहल गर्नुहोला। र अर्को प्रश्न म यहाँलाई गर्न चाहन्छु, यो फेरि नेटवर्किङकै कुरा गरौँ, चिल्ड्रेनहरूको लागि। हाम्रो फ्युचर भनेको तपाईँका बच्चा, मेरा बच्चा अथवा सानसाना बालबालिकाहरू हुन्। कोही पनि इन्ट्रेस्टेड देखिँदैन। आज यहाँको कार्यक्रममा हेर्नुभयो, युथहरू छैनन्। र जबसम्म हामीले नयाँ पुस्तालाई ग्रो गराउन सक्दैनौँ, एउटा हाम्रो संस्थाको बारेमा मूल्य मान्यताहरू नयाँ जेनेरेसनलाई सिकाउन सक्दैनौँ, हामी जतिसुकै यसमा स्ट्रगल गरे पनि, जति सफल भए पनि हाम्रो फ्युचर छैन। त्यसको लागि के सोच्नु भएको छ?
हेर्नुहोस्, अब यो बडो इम्पोर्टेन्ट प्रश्न सवाल तपाईँले उठाउनुभयो। अब यो हाम्रो पुस्ता भन्छौँ जुन हामी, अब हामीभन्दा पनि अगाडिको पुस्ता सिनियर दाईहरूले यो एनआरएन संस्थाको स्थापना गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो र हाम्रो पुस्तासम्म आइपुग्दा अब केही वर्ष पछाडि हामी बुढो हुँदै जान्छौँ र स्वाभाविक रूपले हाम्रो यस सक्रियता, यस्तो खालको सक्रियता रहि नरहन सक्छ। त्यस्तो अवस्थामा अबका पिँढीका, अबका युवाहरूले यस युवाहरूलाई यस संस्थामा आकर्षित गर्न सकिएन भने यस संस्थाको भविष्यमाथि प्रश्न चिन्ह उठ्छ भन्ने कुरामा हामी एकदमै सचेत छौँ र विभिन्न कार्यक्रमहरू, के कार्यक्रमहरूले युवाहरूलाई आकर्षित गर्न सकिन्छ अनि अहिलेका सानसाना भाइ बहिनी नानीहरूलाई एनआरएनप्रति आकर्षित गर्न सकिन्छ भनेर हामीले विभिन्न टेस्टहरू गरेका छौँ। र विशेष गरी खेलकुदको क्षेत्रमा अहिले हामीले विभिन्न देशहरूमा साथीहरूले विगत 1-2 वर्षदेखि विदेशमा रहेका नेपाली भाइ बहिनीहरू साना बच्चाहरूको बिचमा फुटबलको कम्पिटिसन गराउने, भलिबलको कम्पिटिसन गराउने र अहिले त नेसनल होइन इन्टरनेसनल लेभलमा चाहिँ त्यो चाहिँ विभिन्न कम्पिटिसनहरू हुन सुरु भएको छ। यसले पनि एउटा चाहिँ त्यो नेटवर्किङमा ल्याउने, बच्चाहरूलाई एनआरएनप्रति आकर्षित गराउने काम गर्छ जस्तो लाग्छ मलाई। अब त स्किल नलेजको बारेमा पनि बच्चाहरूको विभिन्न बिचमा विभिन्न प्रतिस्पर्धाहरू गराउने र बच्चाहरूका जुन स्किल छन्, बच्चाहरूले सिकेका कुराहरूलाई प्रभावकारी ढङ्गले कसरी संस्थागत गर्ने भन्ने कुरामा पनि हामी अत्यन्तै संवेदनशील छौँ। र अस्ति मात्रै पनि तपाईँ काठमाडौँमा हामीले एउटा युवा सम्मेलन गरेका थियौँ। त्यो युवा सम्मेलनमा संसारभरिका एउटा स्किल भएका युवाहरूले चाहिँ यस संस्थालाई कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ, अर्थात् यस संस्थाले ती युवाहरू मार्फत कस्तो खाले के कस्तो सहयोग चाहिँ संस्थाले लिन सक्छ भनेर हामीले विभिन्न छलफलहरू, कार्यपत्रहरू प्रस्तुत भएका थिए र त्यहाँ विभिन्न उपलब्धिहरूको बारेमा पनि चर्चा भएको थियो। अब यी विभिन्न कुराहरूलाई संयोजन गर्नको निम्ति भएर हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदमा एउटा युवा कोअर्डिनेटर नै छ। त्यसलाई चाहिँ कसरी व्यवस्थित गरेर लिएर जाने र त्यो युवा कोअर्डिनेटर अर्थात् त्यो सञ्जाल मार्फत कसरी नयाँ आगामी पिँढीहरूलाई चाहिँ एनआरएनमा आकर्षित गर्ने भन्ने बारेमा हामी गम्भीर रूपले छलफल गरिरहेछौँ र यसमा हामी एकदमै सचेत छौँ।
यत्रो ठुलो नेटवर्क छ, यो नेटवर्क मार्फत जान सकियोस्। यहाँको आगामी जुन यहाँ प्रेसिडेन्टको लागि उठ्दै हुनुहुन्छ, सायद यहाँको सफलताको शुभकामना पनि दिन चाहन्छु म र नेपाल टिभी क्यानाडा र रजस च्यानल मार्फत। त्यसै गरी क्यानाडावासीको तर्फबाट पनि यहाँलाई शुभकामना छ। केही भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
अबका एनआरएनका एजेन्डाहरू के के हुनुपर्छ भन्ने बारेमा मैले अघि नै चर्चा गरिहालेँ। त्योभन्दा अगाडि जुन तपाईँले सवाल उठाउनु भएको थियो कि नेपाली प्रडक्ट जुन छ त्यसलाई चाहिँ विश्व बजारमा कसरी लिएर जाने र अब यो चाहिँ व्यवस्थित रूपले लिएर जानुपर्छ भन्ने जुन तपाईँको चासो थियो त्यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएका छौँ र नेपाली सामानलाई विश्व बजारमा लिएर जानको निम्ति पनि हामीसँग एउटा चाहिँ पर्मानेन्ट कमिटी नै छ, टास्क फोर्स नै छ, त्यसले काम गरिराखेको छ। र म विशेष गरी साथीहरूलाई के भन्न चाहन्छु भने यो 14 वर्षको बिचमा हामीले गर्न खोजेर गर्न चाहेर पनि नसकेका धेरै कुराहरू छन्।
ती कुराहरूलाई तपाईँले भन्नुभयो, साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, सहयोग गर्नको निम्ति तयार छन् भनेर भन्नुभएको छ। हाम्रो यो नेटवर्कमा आएर कसरी नेपाली प्रडक्टलाई त्यहाँ विश्व बजारमा लिएर जाने भनेर सहयोग गरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसको निम्ति हामीसँग टास्क फोर्स छ। टास्क फोर्स भएन भने सिधै चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदमा पनि आउन सक्नुहुन्छ साथीहरू। र हामी सहकार्य गर्दै यो विश्व बजारमा नेपाली सामानलाई, नेपाली कलालाई, नेपाली संस्कृतिलाई जुन आर्टको कुरा भयो त्यो लिएर जानको निम्ति हामी एकदमै उत्सुक छौँ र सहकार्य गर्नको निम्ति म विश्वभरि छरिएर रहेका नेपाली युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु।
Thank you very much.
तपाईँलाई पनि धेरै धन्यवाद। Thank you so much.
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, कुनै सुझाव सल्लाह छन् भने हामीलाई हाम्रा सोसियल मिडियाहरू मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई भन्दै आजको कार्यक्रमबाट प्रकाश बाबु थापालाई क्यामेरामा धेरै धेरै धन्यवाद। अनि म बुद्धिसागर बसाल पनि बिदा हुन्छु।
They told you no, they said they were sorry. Whatever the reason or credit story, it doesn't matter, we'll make it easy. Get approved with approval.